नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ नयेन्द्र खड्का। उहाँ राष्ट्रिय भूमि आयोगका पूर्व उपाध्यक्ष तथा अखिल नेपाल किसान महासंघका महासचिव अनि सुकुम्बासी संघका फ्याक्सन इन्चार्ज हुनुहुन्छ। उहाँ शनिबार किर्तिपुर स्थित राधास्वामी सत्सङ्घको होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूलाई जब बागमतीको नदीले डुबायो त्यसबेला उनीहरूसँग केही सहजीकरण गर्नका लागि वा उनीहरूको अवस्था बुझ्नका लागि भन्दै त्यहाँ पुग्नु भएको थियो। पक्राउ पर्ने मध्येको एकजना उहाँ पनि हो। उहाँसँग म खास गरी त्यो दिनको घटनाक्रममा रहेर त कुरा गर्ने नै छु, त्यस सँगसँगै भूमि आयोगको उपाध्यक्ष भइसकेका कारणले आजको समस्या र सरकारको बाटो कुन ठाउँमा छ ती विषय पनि उठान गर्नेछु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
भूमि आयोगको उपाध्यक्ष भइसकेको मान्छे सुकुम्बासीको आवाज बोल्दा पक्राउ खानुपर्ने स्थिति आयो, होइन?
यो अहिलेको राज्यको चरित्रको कारणले त्यस्तो हुन गएको। म पक्राउ हुनुपर्ने कुनै कारण नै थिएन। मैले त्यहाँ झैँ झगडा गरेको थिएन, गाली गलौज गरेको थिएन, कुनै अभद्र व्यवहार गरेको थिएन, होइन, ढुङ्गामुढा गर्ने वा कसैलाई लिएर जाने जुलुस नाराबाजी केही गरेको थिएन। भित्र थिएँ, केही प्रश्नोत्तर भयो, बाहिर निकालियो, म बाहिर सहज आएँ, किनभने भित्र काम गर्न पनि छोड्नुपर्छ भन्ने लाग्यो। बाहिरबाट पनि उहाँहरूले असहज व्यवहार गर्नुभयो र बिना कारण गिरफ्तार गर्नुभयो।
काम गर्न, सहयोग गर्न त तपाईँहरू पनि जानुभएको नरहेछ, होइन?
सहयोग गर्न गएको पहिलो त सहयोग गर्न भन्दा पनि म राष्ट्रिय भूमि आयोगको पूर्व उपाध्यक्ष हुनुको नाताले, त्यस्तै नेपाली कम्युनिस्ट पार्टीको अखिल नेपाल सुकुम्बासी सङ्घको फ्याक्सन इन्चार्ज हुँ म। त्यो हिसाबले त्यस्तै राष्ट्रिय किसान सञ्जालको जो सबै पार्टीको किसानहरूको सञ्जालको चाहिँ संयोजक हुनुको नाताले, किसान महासङ्घको महासचिव हुनुको नाताले त्यहाँबाट साथीहरूले फोन गर्नुभयो। हिजो राति चाहिँ ठुलो पानी आयो, हाम्रो अवस्था चाहिँ अप्ठ्यारोमा छ, एकचोटि आइदिनु पर्यो, भेट्नु पर्यो, हेर्नु पर्यो हाम्रो अवस्था भनेपछि म बिहान केही मेरा पूर्वनिर्धारित कार्यक्रमहरू थिए, त्यस भएपछि म खाना खाएर चाहिँ आउँछु भने र एकजना साथी भनेको अखिल नेपाल सुकुम्बासी सङ्घको महासचिवलाई लिएर वास्तवमा म भएको के छ, स्थिति के छ भन्ने कुरा बुझ्नको लागि गएको थिएँ। म गएँ, पहिला सबै चिज हेरेँ। त्यहाँ अब बिजोग एउटा दर्दनाक स्थिति थियो, मानिसहरूका लत्ता कपडा सबै भएका सामान सबै भिजेको, केहीले उठाएको, केही त्यहीँ छुटेको, अब हेरिसाध्य थिएन, हिलो पुरै गदगद थियो। त्यो हेरेर म बाहिर आइसकेपछि चाहिँ त्यहाँ भएको साथीहरूले प्रश्न गर्नुभयो, समस्या राख्नुभयो। हामीलाई चाहिँ यता बोडे र चाहिँ खरिपाटी लैजाने कोसिस हुँदैछ, तर मान्छे चाहिँ जाने, सामान दुई तीन परिवारको कुकुर रहेछ, कुकुरहरूलाई चाहिँ लान नदिने कुरा भयो, यो राम्रो भएन। अर्को बच्चा बच्चीहरूको केही बच्चाहरू त्यहाँ किर्तिपुर गएकोमा उनीहरूको सायद युनिट टेस्ट वा टर्मिनल टेस्ट थियो, त्रैमासिक परीक्षा मासिक परीक्षा केही थियो, आजभोलिबाट सुरु हुँदैछ, यसको व्यवस्था कसरी हुन्छ, किनभने खरिपाटीदेखि उनीहरू परीक्षा दिन कसरी आउँछन् भन्ने यो कुरा क्लियर भएको छैन।
धेरै टाढा हो।
हामीलाई जबरजस्ती गरिँदैछ, प्रधानमन्त्री कार्यालयबाट कोही सचिवालयको भनेर कोही आएर हामीलाई जबरजस्ती गर्दैछ, हाम्रो कुरा सुन्न तयार भएन भनेपछि यहाँ को हुनुहुन्छ त भनेर म गएर सोधेँ। सोधेपछि तपाईँ को हो, कहाँबाट आउनुभएको भनेपछि उहाँले म चाहिँ प्रधानमन्त्रीको सचिवालयबाट हो, म स्वकीय सचिव हो भन्नुभयो। तपाईँको नाम के हो भने मैले, उहाँले आफ्नो नाम बताउनु भएन। र त्यहाँ जनपद प्रहरी र सशस्त्र प्रहरीको एसएसपीहरू हुनुहुन्थ्यो, होइन, क्रस खुकुरी प्लस 3वटा ताराहरू थियो मैले देखेसम्म। त्यसपछि उहाँहरूले जवाब दिन खोज्नुभयो। मैले चाहिँ यो सेक्युरिटीसँग रिलेटेड प्रश्न होइन, मैले उहाँको त नाम मात्रै सोधिराखेको हो र उहाँलाई सोध्न खोजेको अब यहाँ त उहाँहरूलाई के गरिँदैछ भन्ने मात्रै बुझ्न खोजेको हो भने, अनि उहाँहरूले मेरो नाम सोध्नुभयो, तपाईँको नाम के हो भनेपछि मैले आफ्नो नाम, आफ्नो पार्टीको पद, जनसङ्गठनहरूको पद र हिजोको राष्ट्रिय भूमि आयोगको पूर्व उपाध्यक्ष भएको कुराहरू राखेँ। त्यसपछि मैले जनताको समस्या राखेँ। जनता त लिएर जाने, त्यहाँ चाहिँ त्यो बोडे र खरिपाटी भन्नेको तालिम केन्द्रहरू हो सरकारी निकायहरूको, त्यहाँ त कोठाहरू ओढ्ने ओछ्याउने बस्ने सबै छ भनेपछि त्यहाँ नयाँ लगेर राख्ने ठाउँहरू छैन भन्दै उहाँहरूले र त्यहाँ चाहिँ अब त्यो सुकिलो मुकिलो भएको हुनाले कुकुर लिएर जान पाउनुहुन्न भन्ने खालको कुरा राखेको हुनाले जनताको यो प्रश्न छ। मान्छे एकातिर छ, सामान लगेर राख्छ कहाँ? जसको कोठा छ उहाँहरूले कोठा राख्ने भन्नुभएको रहेछ। जसको कोठा छ उहाँहरूले त कोठा राख्नु होला, जसको छैन उसले कहाँ राख्छ? एक। दोस्रो, जसको कोठा छ उहाँहरू होल्डिङ सेन्टरमा बस्नुभएकै छैन। कोठा हुनेहरू त कोठामा बस्नुभएको छ होइन, होल्डिङ सेन्टरमा बस्नुभएको छैन भनेपछि त त्यहाँ जसको कोठा छैन ऊ होल्डिङ सेन्टरमा बसेको छ, अनि उसलाई कोठा लगाएर सामान राख भनेर हुन्छ त? होइन, हुँदैन। कसैले त्यो पनि फेरि रातभरि पानी आएछ बिहान होइन, 2-3 दिनको कुरा होइन नि त, कोठा खोज्न जाने अवसर पनि छैन, तत्कालै उठाउनु सामान लोड गर्ने कोसिस हुँदैछ भनेपछि त त्यो सम्भव छैन। दोस्रो प्रश्न,
तपाईँहरू चाहिँ त्यहाँ, म त्यसमा आउँछु, तपाईँहरू चाहिँ त्यहाँ उनीहरूको समस्या सुन्ने बहानामा राजनीति गर्न जाँदै हुनुहुन्थ्यो, किनभने तपाईँले एक तारे त्यो क्यापमा एउटा एक तारा भएको टोपी लगाउनु भएको थियो, त्यो तपाईँको सङ्गठनको लोगो हो। तपाईँहरू त्यहाँ समस्या सुन्ने भन्दा पनि राजनीतिक उपस्थिति देखाउन तपाईँहरू त्यहाँ जानुभएको थियो, त्यो देखिन्थ्यो नि होइन?
यदि त्यस्तो हो भने, यदि त्यस्तो हो भने पहिलो कुरा तारा चिन्ह चाहिँ कम्युनिस्टहरूको प्रिय चिन्ह हो।
टोपी निकालेरै फालिदिनु भयो ओजस्वी थापाले।
तारामै हाम्रा थुप्रै गीतहरू छन्, उपन्यासहरू छन्, धेरै चिज छन्। दोस्रो, त्यो तारा चिन्ह नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह भएको 5-6 महिना 1 वर्ष नि भएको छैन। हाम्रो नेकपाको एकता भएपछि बनेको चिन्ह हो। मैले चाहिँ तारा भएको क्याप वर्षौँदेखि लगाइरहेको छु। जस्तै म क्युबा गएँ, फिडेल क्याप भनिन्छ त्यहाँ, फिडेल क्यास्ट्रोले लाउने तारा भएको चाहिँ चेले लाउने तारा भएको फरक फरक खालका टोपीहरू छन्, मैले किनेर ल्याएको छु, अत्यन्तै महँगो मूल्यतिर पनि। भियतनाम जाँदा होचिमिनले लाउने चाहिँ क्याप किनेर ल्याएको थिएँ, लगाउँछु। त्यस्तै चिन जाँदाखेरि चाहिँ त्यो चिनिया जनमुक्ति सेनाको र पहिला माओले लाउने चाहिँ क्याप किनेर लिएको, त्यहाँ सिएचएन पनि लेखेको छ।
उहाँहरूले लाउनुभयो, तपाईँले लाउनुभयो, त्यसमा प्रश्न भएन, त्यो लगाएर सुकुम्बासी कहाँ जानुभयो?
त्यसकारण त्यो पहिलो कुरा त्यो मैले सधैँ लाउने हो। आज चाहिँ धुन दिएको हुनाले लाइन।
ए, अघि अर्कै टोपी लाएर आउनु भएको थियो।
हिजो म एभेन्युज टिभीमा गएको थिएँ, त्यहाँ पनि लगाएको थिएँ। हिजो चाहिँ तपाईँको टिभी टुडेमा गएको थिएँ, मैले टिभी नै त्यो टोपी नै लाएर। अन्त त्यो मेरो धेरै ठाउँ हेर्नुभयो भने अनौपचारिक मेरा प्राय कार्यक्रमहरू जो हुन्छन् राजनैतिक हो, तारा भएको टोपी वा त्यस्तै खालका चिन्ह भएका चिन्हहरू, सर्ट कोट लगाउँदाखेरि माओको लोगो, अरू लोगोहरू म हमेसा लगाउँछु। किसान आन्दोलनसँग जोडिएका कम्युनिस्ट आन्दोलन, त्यो मेरो आदर्श हो, ठुलो कुरै होइन।
ठिक छ, त्यो ठुलो कुरा पनि भएन।
म त्यहाँ त भोट मागेको थिइनँ, हाम्रो पार्टी आऊ भनेको थिइनँ, मैले के भन्दै थिएँ भन्ने कुरा महत्त्वपूर्ण भयो नि त।
तर तपाईँले त्यहाँ के भन्दै हुनुहुन्थ्यो भन्ने कुरामा चाहिँ 2.5 वर्षसम्म तपाईँ पछिल्लो पटक भूमि आयोगको उपाध्यक्ष भएको व्यक्ति, तपाईँले आज त्यो समयमा समाधान नगरिदिएको समस्या आज तपाईँ भूमि आयोगभन्दा बाहिर भएर सुकुम्बासीलाई न्याय दे भनेर आफै जाँदै गर्दाखेरि अलिक लज्जाबोध भएन? मैले काम गरिदिएको भए आज भूमिहीनका लागि मैले आज न्याय माग्नका लागि सडकमा आउनु पर्थेन भन्ने लागेन? त्यो असफलता हो नि तपाईँको।
पहिलो लज्जाबोध हुने भएको भए म जानै सक्ने थिइनँ।
तर लज्जाबोध हुनुपर्थ्यो नि तपाईँलाई,
नैतिकता, लज्जा हुने भन्ने कुरा नैतिक कुरा हो, बिल्कुल छैन, बिल्कुल छैन, बिल्कुल हुन सक्दैन।
लज्जाबोध त हुनुपर्ने हो नि तपाईँलाई। यही त बिग्रियो नि।
किनभने मैले जति काम गर्नु पर्थ्यो, जति काम गर्न सक्थेँ गरेको
ए, तर जहाँ गर्नु पर्थ्यो त्यहाँ गर्नु भएन।
छु। जहाँ गर्नु पर्थ्यो भनेको कहाँ? यही देशभन्दा बाहिर त कहीँ गरे छैन, देशभित्रै गरेको।
म भनिदिन्छु, काठमाडौँ उपत्यकाका जो सुकुम्बासी थिए ती सुकुम्बासी भनेका तपाईँहरूको पार्टीका लागि भोटिङ मेसिन मात्र होइन, काठमाडौँमा हुने आन्दोलनमा परिचालन गर्नका लागि एउटा सर्टेन समयमा आउने व्यक्तिहरू थिए।
ठिक छ।
त्यसकारण उनीहरूलाई सुकुम्बासी बस्तीबाट उठाउनु तपाईँहरूको राजनीति सकिने विषय थियो।
यो राजनैतिक रूपमा चेतना नभएका मान्छेहरूले लगाएको आरोपलाई तपाईँले ल्याउनु भएको छ, धन्यवाद छ। होइन, यो तपाईँको भन्दा नि जनताको आवाज, यो जनताको होइन, केही भिजिलान्तेहरूको आवाज हो, उनीहरूले राखिरहेको प्रश्न, तिनका प्रश्न पनि ल्याउनुपर्छ।
जवाफ दिन पाउनुभयो नि।
किनभने हामी 77 जिल्लामै काम गरिरहेका थियौँ। हामीले त्यति बेला अघिल्लो आयोगले सुरुवात गरेका फारमहरूलाई स्वीकार गर्दै हामीले चाहिँ झन्डै 14 लाख निवेदनहरू सङ्कलन गरेका थियौँ।
ओके।
त्यसमा 5 पुस्ताको डाटा थियो, हजुरबा, बा, आफू, छोरो छ भने नाति समेत 5 पुस्ताको विवरण सङ्कलन गर्ने व्यवस्था थियो। त्यो विवरणलाई इन्डिभिजुअल्ली, त्यो विवरण मात्रै होइन, 4 पानाभित्र कसै कसैको त थुप्रै पानाहरू प्रमाणहरू हुन्थ्यो, त्यो समेतलाई इन्क्लुड गरेर हामीले डाटा एन्ट्री गरेका छौँ।
म राष्ट्रिय भूमि आयोगको उपाध्यक्षबाट हाम्रो आयोग विघटन हुने भएर निस्कन्जेल जिरोबाट अघिल्लो आयोगले डाटा इन्ट्री गरेको थिएन, निवेदन सङ्कलन गरेको थियो केही, हामीले त्यसमा थपेर लियौँ होइन, त्यो निवेदनलाई स्वीकार गऱ्यौँ।
ओके ओके,
जस्तै पहिला पहिला के हुन्थ्यो भने राजनैतिक अस्थिरता छ, एउटा आयोग बन्छ, उसले काम सुरु गर्न नपाउँदै आयोग विघटन हुन्छ, त्यो कामलाई नयाँ आउने आयोगले कन्टिन्युएसन गर्दैन थियो।
वान गर्दैन।
त्यो हुँदा हाम्रो समस्या जटिलतामा त्यहाँ फस्यो। हामी चाहिँ अघिल्लो आयोगले जे जति काम गरेको छ होइन, त्यसलाई हामीले ओनरसिप लियौँ।
ओके ओके,
उहाँहरूले भरेका फारमहरू रिपिट गर्नु भनेको त दुःख मात्रै हो, जनतालाई झिझो गर्ने, सरकारी स्रोत साधन चाहिँ दुरुपयोग हुने हुन्थ्यो होइन, समय पनि बर्बादी हुन्थ्यो भनेपछि त्यसलाई हामीले स्वीकार गऱ्यौँ। उहाँहरूले बनाएका कार्यविधिहरूमा कैयौँ कुराहरूलाई हामीले जनतालाई छिटो छरितो हुने गरी छोट्याउन सक्थ्यौँ, छोटायौँ भने कैयौँ कुराहरूमा कानुन पालना गर्न अलि कठोर बनाएर छानबिनको प्रक्रियालाई अलिकति चाहिँ मजबुत बनाउनु पर्थ्यो, हामीले त्यो गऱ्यौँ। जस्तै वडा वडा तहमा वडा सहजीकरणको व्यवस्था थिएन, हामीले वडामा सहजीकरण गर्ने, उजुर बाजुर हाल्ने, त्यहाँ चाहिँ किसान सुकुम्बासीको प्रतिनिधि राख्ने, सबै राजनैतिक दलको प्रतिनिधित्व गराउने लगायतको कामहरू केही थप्यौँ। कार्यविधिहरू चाहिँ हामीले थपेर अपग्रेड गऱ्यौँ, तर पुरानो कार्यविधिहरूसँग कुनै पनि बाजी थिएन।
ओके,
उहाँहरूले गरेको काम क्यान्सल गर्नुपर्ने गरेर हामीले केही नै गरेनौँ। त्यसो हुँदाखेरि निवेदन चाहिँ हामीले उहाँहरूले लिएकोमा थपेर लियौँ, 14 लाख पुग्यो। पुराना आयोगहरूको अधुरा कामहरूको निवेदन 86,400 थियो, थपसहित हामीले 86,400 पुऱ्यायौँ भने डाटा इन्ट्रीको काम चाहिँ उहाँहरूले बनाएको सिस्टमलाई दुई चरण अपग्रेड गरियो, फास्ट बनाइयो, स्ट्रङ्गर बनाइयो र हामीले आयोग विघटन भएर निस्कुन्जेल 10,52,000 निवेदनहरू भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीको 10,52,000 निवेदनहरू इन्ट्री गरेर डाटा इन्ट्री गरेका थियौँ। अहिले त्यो सङ्ख्या झन्डै 12,50,000 जति पुगेको छ होइन। यो त भयङ्कर ठुलो काम हो नि।
हो,
अनि त्यस्तै ठाउँ ठाउँमा चाहिँ जस्तै हाम्रो आयोग विघटन हुँदाखेरि हामीले नाप्ने काम अघिल्लो काम आयोगले खासै गरेको थिएन होइन। यो अमिन सर्वेक्षकहरू नियुक्ति गर्ने लगायतको केही कामहरू गरेको थियो, हामीले त्यसलाई पनि कन्टिन्युएसन दियौँ। अघिल्लो सरकारले अर्को पार्टीले भनेनौँ, ती प्राविधिक हुन् भन्यौँ, हामीले निरन्तरता दियौँ होइन। र त्यो सहित हामीले नाप जाँचको कामलाई अगाडि बढायौँ, त्यसका कार्यविधिहरू बनायौँ, त्यसका प्रक्रियाहरूलाई सरल बनायौँ, नाप जाँचको काम अगाडि बढाएर 2,50,000 कित्ताभन्दा धेरै जमिन नाप जाँच गरेर हामीले सकेका थियौँ।
ओके,
हामी आयोगको विघटन हुँदा मैले त्यति बेलै बोलेको छु यो कुरा होइन। नक्साहरू बनेको धेरै ठाउँ, थुप्रै ठाउँमा श्रेष्ठहरू बनेको थियो, कैयौँ ठाउँमा पूर्जाहरू बनेको थियो। जस्तै चितवनमा सही गरेर भोलिपल्ट पूर्जा बाँड्ने भनेको अघिल्लो दिन आयोग विघटन भयो एउटा ठाउँमा होइन।
ए
भनेपछि हामीले त्यो हुँदा त्यसलाई छोडेर 5353 5353 परिवारलाई लाल पूर्जा वितरण पनि गरिसकेका थियौँ। हामीले झन्डै झन्डै 1 अरब 5353 परिवारलाई, मानिस होइन परिवार होइन, लाल पूर्जा पनि वितरण गरिसकेका थियौँ।
5000 मानिसलाई त्यो कार्यकालमा ऊर्जा बाँड्नुभयो।
झन्डै 1 अरब रुपियाँ राजस्व उठाइसकेका थियौँ होइन। यो बिचमा हामीले थुप्रै चिजहरू झेल्यौँ, जस्तै अध्यक्ष उपाध्यक्ष हामी नियुक्त भयौँ, तर केन्द्रीय समिति पुर्याउनलाई समय लाग्यो, जिल्ला समितिहरू बन्नलाई समय लाग्यो। त्यस्तै चाहिँ त्यही बिचमा चाहिँ कोभिडको तेस्रो लहर आयो, त्यसपछि स्थानीय तहको सङ्घीय निर्वाचन, राष्ट्रपतिको निर्वाचन र राष्ट्रिय सभा निर्वाचन गर्दा 4वटा निर्वाचनको आचार संहिता खेप्यौँ। यो सबै चिजको बावजुद पनि हामीले त्यसरी काम गऱ्यौँ।
ओके ओके,
त्यसैले हामीले देशभर 728वटा स्थानीय तहसँग सम्झौता गऱ्यौँ। त्योमध्ये काठमाडौँ महानगरपालिका छोडेर 727ले कामहरू गर्नुभयो होइन। हामीले त्यसैले कामहरू धेरै अगाडि बढाएका थियौँ।
म काठमाडौँ महानगरसँगको समन्वयको ओके
त्यसैले अब म तपाईँलाई त्यहीँ आउँछु। अब काठमाडौँको हकमा के भयो भन्दा हाम्रो कार्यविधिले, हाम्रो ऐनले, हाम्रो संविधानले, हाम्रो ऐनले, नियमावलीले भूमि आयोगले चाहिँ स्थानीय तहहरूसँग, त्यो पनि एउटा सरकार हो नि त, त्योसँग सहकार्य गरेर भूमि दिने काम गर्ने भनेको छ।
हो, ओके,
प्रदेशको भूमिका चाहिँ समन्वयकारी, जस्तै कोही भूमिहीन दलित सुकुम्बासीहरूलाई दिन नमिल्ने ठाउँमा बसेको छ वा उहाँहरूको जमिनै कहीँ पनि छैन भनेपछि जमिन खोज्ने काममा सहयोग गर्ने कुरामा प्रदेश सरकारको भूमिकालाई राखेको छ। जमिनको लगत सङ्कलन गर्ने, डाटा इन्ट्री गर्ने लगायतको कामहरू चाहिँ स्थानीय तहले गर्छ। छानबिन गर्ने, प्रमाणीकरण गर्ने पहिलो चरणको काम स्थानीय तहले गर्छ, वडाले गर्छ, वडापछि पालिकाले गर्छ, त्यसपछि बल्ल जिल्ला समिति आउँछ, आयोग चाहिँ जिल्ला समितिबाट गर्छ होइन। त्यसो हुँदाखेरि त्यो कामहरू हामीले चाहिँ अगाडि बढाएर जाने हुन्थ्यो, अन्त बढ्यो काठमाडौँको हकमा। त्यसो गर्दा प्रत्येक स्थानीय तहले एउटा सेवा केन्द्र बनाउनु पर्थ्यो। त्यो सेवा केन्द्र बनाएर त्यहाँ चाहिँ लगत सङ्कलन गर्ने मान्छेहरू नियुक्त गर्नु पर्थ्यो, डाटा इन्ट्री गर्ने मान्छेहरू नियुक्त गर्नु पर्थ्यो, पालिकाले गर्नु पर्थ्यो त्यो काम चाहिँ।
त्यो पालिकाले गर्नुपर्छ।
अनि जग्गा नापजाँच गर्नका लागि हामीले अमिन सर्वेक्षक हामीले दिन्थ्यौँ, तर त्यसको जमिन देखाउन कसले जाने त भन्दा त आयोगको मान्छे त सम्भव छैन, जिल्लाको 5-6 जनाले त सम्भव छैन भनेपछि
जस्तो यो बिचमा भएको एउटा समस्या त्यो डेटा सङ्कलनको क्रममा, जस्तो यसपटक जति बेला सुकुम्बासी हटाइयो त्यहाँ सुकुम्बासी परिवार कति छन्, त्यसमध्ये हामीले अलिक बढी आलोचनाको पाटो बनाएको हुकुमवासीहरू कति थिए, उनीहरूको व्यवस्थापनका लागि कति मानिसलाई व्यवस्थापन गर्नुपर्ने हो, कति अव्यवस्थित बसोबासी हुन् भन्ने कुरा चाहिँ काठमाडौँ महानगरपालिकासँग कुनै डेटा नै थिएन कि होइन, तपाईँहरूले त्यहाँ सर्वेक्षण गराइदिनु भएको थिएन कि, वा काठमाडौँ महानगरपालिकाले त्यति बेला नमानेका कारणले यो समस्या आएको हो?
एक्ज्याक्टली त्यो डाटा जस्तै थिएन भन्नलाई त कसैले डाटा लिनु पऱ्यो नि त। डाटा लिनलाई त मैले अघि भने नि आयोग र महानगरपालिकासँग सम्झौता भयो, त्यसपछि हामीले उहाँहरूको अनुकूलतामा स्थानीय तहहरू जम्मा गरेर होइन, एउटा एउटा स्थानीय तह गरिन्न किनभने सूचना प्रकाशनको खर्चको कुरा हुन्छ, केही स्थानीय तहहरू जम्मा गरेर हामीले चाहिँ 35 दिने सूचना निकाल्छौँ। वडा वाइज गएर लगत सङ्कलन गर्नका लागि फलानु फलानु स्थानीय तहमा हुँदैछ भनेर हामी सूचना निकाल्छौँ। हामीले काठमाडौँको हकमा पनि सूचना निकाल्यौँ।
ओके।
79 भदौ 9 गते तपाईँको उहाँहरूसँग सम्झौता भयो, त्यसको लगत्तै हामीले सूचना निकाल्यौँ। सूचना निकालेपछि उहाँहरूले महानगरपालिकाले निर्णय गरेर वडाहरूलाई मानिसहरू नियुक्त गरेर वडाहरूलाई चाहिँ तपाईँको खटाउनु पर्थ्यो। उहाँहरूले लगत सङ्कलन गर्न 30 गते चिठी लेख्नुभयो, नगर्न भनेर 31 गते चिठी लेख्नुभयो। उहाँहरूले त्यो काम बन्द गर्नुभयो, उहाँहरूले लगत सङ्कलन नै गर्नु भएन।
भनेको काठमाडौँ महानगरपालिकाको तर्फबाट लगत सङ्कलनमै असहयोग भयो भनेर भन्दै हुनुहुन्छ।
त्यसकारण लगत सङ्कलनै भएन, फाराम नै भराइएन।
किन त्यो भएको हुनसक्छ? तपाईँहरूले राम्रोसँग समन्वय नगरिदिएर भयो कि, तपाईँहरूले केही त्यस्ता गतिविधि गर्नुभएको थियो जसका कारणले उनीहरू तपाईँसँग काम गर्न इच्छुक भएनन् कि, या अरू केही कारण, के बुझ्नुभएको थियो?
अब यो प्रक्रियाको सबैभन्दा सुरुवातको बिन्दु नै फारम भराउने, पहिलो सम्झौता गर्ने हो, दोस्रो फारम भराउने। अब यो बिचमा केही पनि भएकै छैन हैन। हाम्रो कुनै गतिविधिले उहाँहरू चाहिँ अनिच्छुक हुनुपर्ने कारणै छैन, किनभने फारम भराउनलाई त त्यहाँ केही विवाद हुने विषय छ र छैन हैन। उहाँहरूले स्थानीय तहमा वडा वडाले स्थानीय तहहरूमा लगत सङ्कलकहरू खटाएर निवेदन लिने हो। देशभरको हेर्नुहुन्छ भने बस्ती बस्तीमा टोल टोलमा गएर निवेदन लिने हो।
ओके।
एक चरण त्यो गरेपछि अनि छुटेकाहरूलाई चाहिँ वडा र उसको कार्यालयहरूमा आएर निवेदन दिने व्यवस्था गरिएको छ।
ओके।
एक चरण डाटा लिन पुगेन, मानिसहरू छुटे भन्लान्, कोही कहीँ गएको बेला पर्ला, विदेश गएको बेला पर्ला होइन, कोही बिरामी होला, कसैको तपाईँको मरेको परेको होला, कोरामा होला भने के गर्ने भनेपछि स्थानीय तहले रिक्वेस्ट गर्यो भने दोस्रोचोटि पनि सूचना निकाल्न मिल्छ होइन। पुगेन भने फेरि दोस्रोचोटि निकाल्न मिल्छ। त्यसपछि छानबिन गर्नलाई त उहाँहरूले वडाले नै डाटा एन्ट्री गर्ने। डाटा एन्ट्री गरिसकेपछि स्थानीय तहले एउटा निस्सा आउँछ, भनेको त्यहाँभित्र पानीको बिल, बिजुलीको बिल, उहाँहरूको आफ्नो जमिन त्यहाँ हो भन्ने कुरा प्रमाणित गर्ने सबै चाहिँ प्रमाणहरू त्यहाँ हालिन्छ, त्यो स्क्यान गरेर हाल्नुपर्छ।
फेरि बालेनजीले चाहिँ के गरिदिनु भयो भने, काठमाडौँ महानगरमा म मेयर हुँदाखेरि मलाई सबै थाहा थियो, कति अव्यवस्थित बसोबासी छन्, के गर्नुपर्छ भन्ने मलाई थाहा थियो।
त्यसपछि
मैले महानगरमा हुँदाखेरि गर्न पाइनँ, त्यसकारण म अहिले प्रधानमन्त्री बने, म आएपछिको पहिलो काम भनेको सुकुम्बासीहरूको व्यवस्थापन हुनुपर्छ भनेर पहिलो काम नै उहाँले त्यो गर्नुभयो नि त।
पहिलो त उहाँले यसरी बोलेको पनि मलाई थाहा छैन, उहाँले किन सक्नु भएन भन्ने पनि थाहा छैन हामीलाई, उहाँले लगत लिएको नै थाहा छैन पहिलो। दोस्रो, उहाँले सुकुम्बासीको परिभाषा पनि ऐन कानुन संविधान पढ्नु भएको छैन, त्यसकारण उहाँलाई सुकुम्बासी भन्ने के हो पनि थाहा छैन। अनि समाधान कसरी गर्नुहुन्छ? काठमाडौँको सुकुम्बासी, भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासी भनेको खोला किनारको मान्छेहरू मात्रै होइन। यहाँ भूमिहीन दलित भनेको यहाँ खसारेहरूको दलितहरू पनि समुदाय यहाँ छ होइन। यहाँ पाँच थरी मानिसहरू छन्, यहाँ आदिवासी नेवारहरू, तामाङहरू, काठको चाहिँ तपाईँको मानिसहरू, खसारे मानिसहरू, त्यसपछि माइग्रेन्टहरू र सुकुम्बासी, बाहिरबाट आएका सुकुम्बासीहरू हुन्, बाहिरबाट आएका मानिसहरू, सुकुम्बासीको रूपमा रहेका मानिसहरू जुन नदी किनारमा बसेका, यो पाँच मानिसहरू छन्।
ती भूमिहीन या अव्यवस्थित बसोबासी छन्।
यो मध्ये दलितहरू, भूमिहीन दलित भनेको यो काठमाडौँभित्र भएका खसारेहरूको दलित वा नेवार समुदायभित्र पनि दलित समुदाय छ जो भूमिहीन छ, उनीहरू पनि हो। अरू भूमिहीन दलितले चाहिँ तपाईँको जमिन पाउने, नेवार समुदायको भूमिहीन दलितले चाहिँ जमिन नपाउने हो र?
काठमाडौँले लगत सङ्कलन नगर्दै गर्दा तपाईँहरूले व्यक्तिगत रूपमा, किनभने धेरै टाढा पनि त हुनुहुन्थेन, सङ्घीय कमिटी त यहीँ थियो, एकपटक त्यहाँ रहेका सुकुम्बासीहरूसँग अर्थात् नदी किनारमा बस्ने अव्यवस्थित बसोबासी र सुकुम्बासीहरूसँग गएर तपाईँहरूले उनीहरूका व्यक्तिगत रूपमा वा कमिटीगत रूपमा उनीहरूसँग उनीहरूका समस्या बुझ्ने वा समाधानको प्रयत्न गर्ने त्यसो काम गर्नुभयो कि पार्टीले त्यहाँ चाहिँ नजाए, त्यो चाहिँ हामीलाई चाहिने मान्छे हो भनेको थियो?
पाउनुपर्छ, पाउनुपर्छ। पहिलो प्रश्न। अब यो दुईटा कन्ट्राडिक्टरी कुरा हो कि तपाईँहरूको। पहिलो कुरा त ती सुकुम्बासी हाम्रा हुन्, जुलुसमा चाहिने हुन् भने त सबभन्दा पहिला तिनलाई जग्गा लालपूर्जा त्यहीँ दियो भने त झन् खुसी हुन्थ्यो नि त, त्यहीँ बस्थे नि त, बस्थे नि त।
त्यहाँ त कहाँ लाल पूर्जा दिन मिल्छ त?
अनि त्यसपछि
20 मिटरको क्षेत्राधिकार पर्छ, दिन मिल्दैन क्या त्यहाँ।
अब त्यहाँ धेरै चिज छ। अब त्यहाँ पनि म एकछिनमा आउँछु। तपाईँले भनेकै अघिल्लो ठाउँमा आउँदा पहिलो त यहाँभित्र भूमिहीन दलितहरू छन्, भूमिहीन सुकुम्बासीहरू छन्, प्रत्येक वडाको अव्यवस्थित बसोबासीहरू छन्, ती प्रत्येक सबैको लगत सङ्कलन गरिनुपर्छ। उहाँ त्यसो गर्न चाहनु भएन। उहाँ यहाँका नेवारहरू, यहाँका नेवार समुदायका दलितहरू, यहाँका अव्यवस्थित बसोबासीहरू गरिबै रहउन्, सुकुम्बासी नै रहउन् भन्ने चाहना रह्यो। जस्तै अहिले पनि उहाँहरूले नदी किनारका नदी किनारका भन्नुभएको छ। नेवार समुदायका दलितहरू, नेवार समुदायका चाहिँ अरू यहाँका काठमाडौँका खसारे भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित जग्गा पाउनु हुँदैन। एउटा घरमा नेवार समुदायको नेवारहरूकै एउटा घरमा एउटा घर छ, एक आनामा एक कोठा भएको, यताबाट सानो भर्याङबाट जाने, माथि गएपछि प्रत्येक तलामा एक एक परिवार, बा आमा छोराछोरी सबै त्यहीँ सुतिरहेको।
त्यस्तो पनि छ।
त्यस्तो पनि छ होइन, हजारौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा थुप्रै ठाउँमा।
ए, कुन ठाउँतिर छ त्यस्तो बस्ती?
तपाईँ असममै समस्या छ भूमिहीनको, अन्त छोड्नु न धेरै टाढा, थुप्रै ठाउँमा समस्या छ।
ए
ती सबैले पनि त जग्गा पाउनुपर्छ। त्यसकारण पहिलो बालेनजीले सुकुम्बासीको परिभाषा नचिनेको हुनाले, होइन, नबुझेको हुनाले उहाँले त्यो काम गर्नु भएन र यहाँको नेवार समुदायको भूमिहीनहरूलाई भूमिहीन राखिराख्ने उहाँको सोच भयो एक। दोस्रो कुरा चाहिँ उहाँले त्यो नगरेपछि ल खोला किनारकै मात्रै गर्छु भनेर पनि त सुरु त गर्नु भएन, नगरेपछि त त्यो प्रक्रियामै गएन। छानबिनको कुरा उहाँले उठाउनुभयो। मैले अघि भने नि डाटा इन्ट्री हुन्छ, डाटा इन्ट्री पछि एउटा निस्सा दिइन्छ, त्यो निस्सा दिँदाखेरि वडा सचिवले सही छाप गरेर दिन्छ, त्यहाँ आयोगको कोही हुन्न, डाटा इन्ट्री हुन्छ, वडा सचिवले चाहिँ निस्सा दिन्छ।
ओके।
त्यो निस्सापछि अनि जमिन नापजाँच गर्ने प्रक्रिया सुरु हुन्छ। जमिन नापजाँच गर्ने प्रक्रिया हुँदा कहाँ कहाँको जमिन दिने नदिने त नापीलाई त इन्स्ट्रक्टेड हुन्छ नियम, ऐन नियम अनुसार, अनि बल्ल यहाँको जमिन दिन मिल्छ, यहाँको जमिन दिन मिल्दैन भन्ने कुरा छुटिन्छ। उहाँले डाटा इन्ट्री नै नगरेपछि कहाँको जमिन दिन मिल्ने कहाँको जमिन दिन नमिल्ने भन्ने ब्रह्मज्ञान गर्न सक्नुहुन्छ र?
जमिन कसरी बाँड्ने भन्नेमा म एकैछिनमा आएँ नै, मसँग विषय छ। शनिबार जे घटना किर्तिपुरको होल्डिङ सेन्टरमा भयो, बाढीबाट जोगाउनका लागि हामीले थापाथलीको बस्ती या मनोहराको बस्ती उठाएका हौँ भनेर प्रधानमन्त्रीले भन्नुभयो। तर बाढीबाट उठाइएका हौँ भनिएका मानिसहरू फेरि बाढीमै डुबानमा पर्नुपर्ने स्थिति आयो। तपाईँहरू जानुभयो, त्यहाँ सरकारको प्रतिनिधि भन्दै ओजस्वी थापा लगायतका केही व्यक्तिहरू, प्रधानमन्त्री र अरू मन्त्रीका स्वकीय सचिवहरू पनि त्यहाँ थिए भनेर भनिन्छ। भलै उनीहरू नियुक्त गरिएका छन् कि छैनन् भन्ने प्रश्न पनि छ। त्यहाँनिर ओजस्वी थापासँग तपाईँको केही परिरहेको थियो। माजिद अन्सारी लगायतका व्यक्तिहरूलाई त पढ्ने बेलामा राजनीति गर्छस् भन्ने जस्ता शब्दावली प्रहरीले प्रयोग गरेको देखिन्छ र तपाईँहरू पनि सिधै बालेन्द्र शाहकै नाम तोकेर तपाईँसँगै रहेका अरूहरूले पनि नाराबाजी गरेको त्यहाँ देखिन्छ। त्यो दिन के भएको थियो र पक्राउ खानुपर्ने सम्मको स्थितिमा आउनुपर्ने कारण र सरकारले त्यो किन गर्न खोज्यो होला?
धन्यवाद। त्यहाँ मैले अघि भने, पहिलो मैले उहाँलाई सोधेँ, उहाँले डिटेल भन्नु भएन प्रक्रियामा।
त्यो प्रक्रिया भनिसक्नुभयो, अब त्यसपछि के भयो भन्नु?
म एकदम त्यसपछि चाहिँ उहाँहरूको समस्या मैले राखेपछि चाहिँ मान्छे, कुकुर, सामानहरू एउटै गाडीमा सँगै लिएर जाने कुरा सहमति भयो। त्यहाँ सुरक्षा निकायको साथीहरूसँग उहाँहरूले त्यो भन्नुभयो र जाँचको विषय पनि हामी जिम्मा लिन्छौँ भन्नुभयो।
ओके,
त्यसपछि म त्यो साथीहरू जो चाहिँ चिन्तित हुनुहुन्थ्यो होल्डिङ सेन्टरमा बसेको, म उहाँहरूलाई यो विषय सहमति भयो, उहाँहरूले यो तयार हुनुभयो, अब तपाईँहरू चाहिँ जाने हिसाबले गर्नुहोस्, आफ्नो सामान जुन गाडी आउँछ त्यसैमा जानुहोस् भनेर मैले भनेँ। उहाँहरूले के भन्नुभयो भने जनताले हाम्रो लालपूर्जा के हुन्छ भन्नुभयो। केही नचिनेको साथीहरूले मुख्य रूपमा मलाई व्यक्तिगत रूपमा नचिन्नेहरूले चाहिँ हाम्रो लाल पूर्जा के हुन्छ, हामीलाई सही छाप चाहियो भन्नुभयो। मैले लाल पूर्जाको कुरा चाहिँ हुँदै गर्छ होइन, अहिले चाहिँ एउटा होल्डिङ सेन्टरमाबाट अर्को होल्डिङ सेन्टरमा सर्ने कुरा मात्रै हो। होल्डिङ सेन्टरमा बस्ने स्थितिमा घर जा भने होइन नि त, एउटा होल्डिङ सेन्टरबाट अर्को होल्डिङ सेन्टरमा बस्ने स्थितिसम्म त्यो त जहाँ बसे नि त भयो। त्यसो हुँदा अहिले चाहिँ होल्डिङ सेन्टर मात्रै स्थानान्तरण हुँदा केही फरक पर्दैन, लाल पूर्जाको विषय छँदैछ भनेर मैले त्यहाँ भने।
खरी पार्टी लैजानुभयो।
उहाँहरूलाई त्यसो भनेर मैले कन्भिन्स गर्दै थिएँ। केहीले के भन्नुभयो भने हामी चाहिँ हाम्रो लुगा कपडा जो प्रयोग गर्न हुन्न धोएर के अरे हामी फालिदिन्छौँ, जो धोएर सफा गरेर हुन्छ 2-4 दिन बसेर हामी त्यो गर्छौँ, आज जाँदैनौँ भन्नुभयो होइन। मैले के भनेर केहीले फेरि हामी जाँदै जाँदैनौँ, लाल पूर्जाको र लिखत नभएसम्म जाँदैनौँ भन्नुभयो। त्यो सङ्ख्या नै पर्याप्तै थियो। मैले के भने उहाँहरूलाई, तपाईँहरूले यहाँ जान्नौ यहीँ बस्छौँ भन्नुभयो भने मैले 10 मिनट वाइसेलको साथीहरू बोलाएर 1 घन्टामा यो सफा गरिदिनु सक्छु, तर दिनभरि सफा गरेर त तपाईँहरूलाई राखौँला, राति फेरि बाढी आयो भने तपाईँहरूको जीवन असुरक्षित हुन्छ। लाल पूर्जाभन्दा जीवन महत्त्वपूर्ण छ, त्यसैले तपाईँहरू सर्नु नै उचित हुन्छ भनेर मैले जनतालाई कन्भिन्स गर्दै थिएँ। उहाँहरूले भनेको नमानेर रेसिस्ट गरिरहेको जनतालाई कन्भिन्स गर्दै थिएँ। त्यत्तिकैमा चाहिँ प्रधानमन्त्रीज्यूको स्वकीय सचिव हुँ भन्ने मान्छे, मलाई उहाँले आफ्नो नाम नभनेपछि उहाँको नाम के हो म भन्न चाहन्न, मैले चिन्दिनँ भने होइन।
ओके।
उहाँले आफ्नो नाम बताउन चाहनु भएन, ऊ प्रधानमन्त्री कार्यालयको स्वकीय सचिवालयको मान्छे हुँ भन्ने साथी आएर यसलाई वाइसिएल ल्याउने रे यसले भन्दै चाहिँ मलाई मिडियातिर टाउको समातेरै मिडियातिर फर्काइदिनु भयो।
अनि त्यहाँ त्यत्रो प्रहरी गएको बेलामा तपाईँ पनि वाइसिएल ल्याउँछु भन्ने त अनि
लाइभ टेलिभिजनहरू छ। मैले जनतालाई मैले त के भन्ने, म सरकारमा छैन, प्रहरी ल्याउँछु भन्न मिलेन, सेना ल्याउँछु भन्न मिलेन।
काम गरिरहेको थियो त
मैले त होइन, मैले भन्न मिल्ने को हो भन्दा मेरो कार्यकर्ता हो।
जे छ त्यही
मैले त्यहाँ के लड्न ल्याउँछु भने हो र सफा गर्न ल्याउँछु भने हो? फेरि म त्यो काम पहिलोचोटि गरेँ होइन। तपाईँको चाहिँ त्यहाँ के अरे यो अघिल्लो वर्ष बाढी आयो होइन, हामीले खाद्यान्न वितरण गऱ्यौँ, झन्डै चाहिँ 2-3 दिन लगाएर डोजर लगाएर सबै चाहिँ हिलो मैलो सफा गऱ्यौँ, बल्खुको लाखौँ रुपियाँ खर्च गरेर डोजरै लगाएर मैलो सफा गऱ्यौँ बाटो। यो काम त वाइसिएलले त्यहाँ रेस्क्युको काम त हरेक वर्ष बाढी आउँदा गरिरहेको छ, उहाँहरूको आशा पनि त्यही हो फेरि होइन। त्यसो भएपछि सफा गर्न सकिन्छ, तर मैले सफा गरेर बस्नुहोस् भनिनँ नि त। तपाईँहरू दिउँसो हामीले सफा गरेर राखे पनि असुरक्षित हुनुहुन्छ, जानुहोस् भनिराखेको छु नि त मैले त। भने मैले के भनेको छु भन्ने नि त बुझ्नु पर्यो, चेतना त त्यति त हुनुपर्छ होला नि त।
तर करेब ज्यापार दिए
प्रधानमन्त्रीको स्वकीय सचिव हुँ भन्नेलाई त यसले हामीलाई सहयोग गरेको छ भन्ने त बुझ्नुपर्छ होला नि त, त्यति त दिमाग हुनुपर्छ होला नि त। अन्न खाने मान्छे भएपछि अन्न नखानेले के भन्छ मलाई थाहा छैन, उहाँले के खानुहुन्छ थाहा छैन, तर अन्न खाने मान्छे भए त्यति बुझ्नुपर्छ। मैले जाने यति हो, म गाउँको मान्छे हो, म गाउँको भाषा जाने छु। त्यसपछि उहाँले मिडियातिर फर्काउनु। म मिडियामा त उस्तै पऱ्यो हप्ता एकचोटि पत्रकार सम्मेलन गर्ने मान्छे, मिडियामा गइरहने मान्छे, म भित्र भएको कुरा के हो मैले मिडियामा भन्ने। त्यसपछि उहाँलाई के लागेको थियो भने मिडियाले मलाई म माथि आक्रमण गर्छ भन्ने लागेको थियो, त्यहाँ त केही थिएन, किनभने मैले सहयोग गरेको त्यो उहाँहरू गेट बाहिर हुनुहुन्थ्यो, म गेट छेउमा बसेर जनतासँग मैले उहाँहरूलाई कन्भिन्स गरिरहेको त मिडिया साथीहरू देख्नु भएको थियो, म भाँड्न गएको थिइनँ भन्ने उहाँहरूलाई थाहा थियो। भनेपछि मैले बोलेको साँचो छ भन्ने सुन्नुभएको थियो उहाँहरूले। भनेपछि उहाँहरूले लाइभ गरिदिइराख्नुभयो, अनि उहाँलाई त्यो साथीलाई त्यो पचेन होइन। मिडियामा डराउला भने मान्छे त आफ्नो कुरा खुलेर राख्यो होइन, तारा भएको टोपी लगाएर आयो भनेपछि उहाँले तारा खोसेर यस्तो टोपी लिएर नआउनुहोस् भन्ने उहाँले खोज्नुभयो। नेपालीहरूलाई शिरको टोपी खोज्ने कुरामा तपाईँ गाउँतिरको मान्छेहरूलाई, तपाईँको गाउँतिर अझै पनि त्यस्तो मान्छेहरू हुनुहुन्छ जस्तो लाग्छ पुरानो पुस्ताको, शिरको टोपी तपाईँले निकालिदिनु भने मान्छेले पड्काइदिन्छ तपाईँ, कसैले पनि रुचाउनु। त्यो शिरको टोपी लगाउने बेला हाम्रोतिर, मलाई लाग्छ तपाईँहरूकोतिर नि छ, ढाका टोपी लाउँदा टोपीमा थुकेर लाउने चलन छ, पहिला टोपी खोलेर थुक्ने अनि टोपी लाउने चलन छ, र त्यो कसैले निकालिदियो भने मान्छेले ठोक्छ, पड्काउँछ होइन।
उल्टो तपाईँलाई पड्काइदियो,
मलाई पड्काएको त होइन, टोपी उहाँले खोसेपछि तपाईँ मलाई हात हाल्ने को हो भनेर मैले दुईचोटि सोधेँ। उहाँले अपशब्द बोल्न खोजेपछि मैले चाहिँ त को हो स्फूर्ति लाउने भनेर चाहिँ मैले थर्काएपछि उहाँ चाहिँ सुरक्षा निकाय पछाडि जानुभयो।
पुलिसले त घोक्र्याउँदै लग्यो नि होइन।
त्यहाँ सुकुम्बासीहरू पनि तपाईँलाई के भयो त, उहाँले हामीलाई सम्झाउँदैन हुनुहुन्छ भन्नुभएको छ। लाइभ भिडियोहरू छन् हेर्नु होला, मैले हालेका होइन, अरू मिडियाले हालेका भिडियोहरू छन्। हामीलाई उहाँले सम्झाउँदैन हुनुहुन्छ, तपाईँले के गर्नु पऱ्यो भनेर त्यहाँ सबै जनता झर्याप्पै एक ठाउँ आउनुभयो। त्यसपछि प्रहरीले मलाई चाहिँ तपाईँ बाहिर गइदिनुहोस् भनेपछि म सरासर बाहिर निस्केँ।
मेरो पछि भएको साथी चाहिँ दलमर्दन कामी भन्ने एउटा सानो पार्टीको अध्यक्ष पनि हो, उहाँ सुकुम्बासी हो, त्यही होल्डिङ सेन्टरको। उहाँलाई चाहिँ घुचाएर मुला भन्नुभयो कि उहाँले त्यसको रेसिस्ट गर्नुभयो। तपाईँले अघि भनेको गाली गरेको भन्ने कुरा उहाँले त्यसको प्रत्युत्तर दिनुभयो। मैले उहाँलाई पनि मत्थर पारेँ, झगडा नगर्नुहोस् भने मौन बनाएँ। अनि फेरि पेल्ने काम भएपछि र मिडियाको साथीहरूले केही बोलिदिनुहोस् भनेपछि म केही कुराहरू राखिदिएँ त्यहाँबाट। त्यसपछि म निस्कन खोजेको थिएँ, राख्दै थिएँ, प्रहरीले चाहिँ तपाईँ यहाँबाट निस्कनुहोस् भन्ने धकेल्न खोज्ने कुरा भइसकेपछि म बाहिर छु, तपाईँहरूलाई डिस्टर्ब भएको छैन, म मिडियासँग बोल्दैछु, सकेर निस्कन्छु भनेपछि उहाँहरूले चाहिँ धकेल्न खोज्नुभयो। अनि एकजनाले यसलाई हाल भन्नुभयो, अरू हारेर आउने र हाल्ने काम भयो। केही साथीहरू त्यहाँ, हामी त्यहाँ ठुलो तयारीका साथ भिड्ने हिसाबले केही गएको थियौँ, जम्मा दुईजना गएको थियौँ। त्यहीँ केही साथीहरू आइपुग्नु भएको थियो थप, हामी केही रेसिस्ट गर्नु, प्रहरीले लैजा भनेपछि अब म सकभर जेल जानलाई त कसलाई हुन्थ्यो, म फुत्कन कोसिस गरेँ। तर अब ठुलो शक्ति आइसकेपछि सरकारलाई जेलै गएर पनि सघाइदिनुपर्छ भनेर गइदिएको, किनभने ठुलो शक्ति थियो त्यहाँ त, सशस्त्रको थुप्रै गाडी थियो, दसौँवटा गाडी थियो, जनपदको दसौँवटा गाडी थियो। भनेपछि म भिड्ने नियतका साथ त्यहाँ गएकै थिइनँ। भनेपछि म बोलेको न हो, मैले केही गलत गरेकै छैन, फेरि गलत बोलेको पनि छैन, कसैलाई आरोपित गरेको पनि छैन। भनेपछि मलाई गिरफ्तार गर्नुपर्ने कुनै कारण थिएन, कुनै पनि थिएन।
बोलेकै आधारमा पक्राउ गर्नुपर्ने अवस्थामा पुगेछ सरकार त्यसो भए।
अब उहाँहरूले किन गर्नुभयो उहाँहरूले बुझ्ने कुरा हो। दुई तिहाईको सरकारले दम्ब देखाउन खोज्यो वा मेरो बोलीसँग सरकार डरायो, अब यही त होला एरेस्ट गर्नुपर्ने कारण त। कि त दुई तिहाईको अहङ्कार देखाउन खोज्यो कि चाहिँ मेरो बोलीसँग डरायो सरकार, त्यसपछि मलाई एरेस्ट गर्ने काम भयो। अब यहाँले अघि ताराको प्रसङ्ग उठाउनुभयो, राजनीति गर्ने कुरा उठाउनुभयो नि, माजिद अन्सारी र अर्को बहिनी जानुभएको थियो, उहाँहरूले त ताराको टोपी त लाउनु भएको थिएन, अर्को कुनै पार्टीको चुनाव चिन्ह त लाउनु भएको थिएन, लाउनु भएको थियो र थिएन, उहाँहरूलाई पनि त एरेस्ट गरियो। भनेपछि तारा चुनाव चिन्ह भएको कारणले एरेस्ट गरिएको होइन भन्ने कुरा यसैले पुष्टि गर्छ।
तर तपाईँ बोल्दा तपाईँलाई पक्राउ गर्दा चाहिँ ठिक्क भयो, यसलाई ठिक्क पारिस प्रहरी भनेर भन्ने, अनि माजिद अन्सारी पक्राउ पर्दा चाहिँ थोरै भए पनि सहानुभूति दिने अवस्था त बन्थेन होला नि त। तपाईँप्रतिको दृष्टिकोण त यो पार्टीको झोले आयो भन्ने हो नि अहिले त सिधै,
अब केही मान्छेहरू, दुई थरी मान्छेहरू, एक थरी रास्वपाले जे गरे पनि ठिक छ भन्ने मान्छेहरू हिजो एक थरी थिए, हिजो एमाले काङ्ग्रेसमा नि थिए, अन्त नि थिए, होइन?
जसरी तपाईँहरूले नेकपाले जे गरे पनि ठिक छ भन्नुहुन्थ्यो।
कुनै बेला थियो नि त ओलीजीले केही बोलेर उहाँको थोरै आलोचना गरी भने हुर्र आउने, अरिङ्गाल जस्तो भएर आउने भन्ने थियो नि त। ओलीजीले त कासन पनि गर्नुभएको थियो, अरू पनि थियो। त्यस्तै अहिले केही मान्छेहरू छन्, साइबर बुलिङ गर्ने मान्छेहरू छन् एक थरी, र दोस्रो थरी मान्छेहरू चाहिँ मानसिक रूपमा विक्षिप्त भएका, अब के के छन् मैले अहिले धेरै बुझ्दिनँ, बोल्न नि चाहन्न। त्यस्ता मानिसहरू, हताश भएका, निराश भएका मानिसहरू जथाभावी बोल्दैछन्, ती अरूलाई झोले भन्दैछन्, तर उनीहरू चाहिँ एउटा पार्टीको झोले भएर विवेकहीनता देखाउँदैछन्। सुकुम्बासी बस्ती डुब्या छ, तपाईँले अघि भने जस्तै त्यो बस्ती त भत्काउनु पर्ने कारणै थिएन नि त। मैले अहिले भने अघिको प्रक्रियामा भनियो कि तपाईँको चाहिँ त्यहाँ लगत सङ्कलन लगायतको काम गरेपछि जसलाई जग्गा दिनुपर्ने हो त्यहीँ दिन मिल्नेलाई त्यहीँ दिने, नमिल्नेलाई अर्को ठाउँमा दिने।
ओके, त्यसमा आयो जस्तो अहिले
जब दिनेलाई नै दिइसकियो, सार्नेलाई नै सारिसकियो, दिन नमिल्नेलाई तपाईँलाई यो कारणले दिन मिलेन भनेपछि बस्ती भत्कायो हुन्थ्यो। अहिले होल्डिङ सेन्टरमा राख्नु पर्थ्यो र पर्दैन थियो, होइन?
ओके, जस्तो काठमाडौँभन्दा बाहिरका जिल्लामा, मैले अब यसैलाई तपाईँले जोडेको विषयलाई, काठमाडौँभन्दा बाहिरका जिल्लामा जो ऐलानी जग्गा जस्तो भनेर बसिरहेको छ उसलाई त्यहीँको जमिन दिनका लागि समस्या छैन, किनभने पर्याप्त छ, वर्षौँदेखि उसले भोग चलन गर्दै आएको छ।
त्यो
तर काठमाडौँको सुकुम्बासीलाई जग्गाको अधिकार पनि दिनु परेको छ र त्यही ठाउँमा जग्गा दिनका लागि जग्गा पनि छैन। त्यस्तो अवस्थामा उनीहरूको व्यवस्थापन गर्ने बाटो चाहिँ के थियो?
ठिक छ। त्यसैले मैले अघिको कुरा थोरै जोडौँ कि उहाँहरूले आफ्नो इगो, पर्सनल इगोको लागि डोजर लाउनु भयो, भ्रम पनि पऱ्यो होला, यो अरू पार्टीका हुन्, उहाँलाई नै भोट हालेका ती जनता थिए। दोस्रो त अर्कालाई भोट हाल भन्ने नि अन्यायपूर्ण गर्न पाइन्न, बास उठाउन पाइन्न। र त्यसको जवाफ म सन्केर हो, मलाई सुकुम्बासीदेखि घृणा लाएर हो भन्न त मिल्थेन। नमिलेपछि के भन्दा बाढी नलाग्ने ठाउँमा राखियो भनियो, लगेर बाढी हुने ठाउँमा राखियो। त्यसकारण यो सरकारसँग योजना छैन, कार्यनीति छैन, नीति छैन, यसले केही बुझेको छैन, त्यसकारण आएको समस्या हो यो।
अब तपाईँ त बुझेको मान्छे,
अब तपाईँकै ठाउँमा, तपाईँको अहिले पछिल्लो प्रश्नमा जोड्दाखेरि के छ भने बाहिर पनि महानगर काठमाडौँ मात्रै हो र भरतपुर पनि हो, 10,500 भन्दा धेरै निवेदन छ। समस्या आयो त आएन।
यहाँ लौ विपक्षीहरूले यसो गरे, अनि भरतपुरमा चाहिँ अरू पार्टी मान्छे छैनन्, मेयर रेणु दाहाल हुनुहुन्थ्यो, रासोपाको निर्वाचन जितेको ठाउँ थियो, रविजीको निर्वाचन क्षेत्र त्यहीँ पर्थ्यो, किन विरोध भएन भन्दा उहाँले काम गर्नुभयो, न्यायिक काम गर्नुभयो, जनता थिए, सुकुम्बासी थिए, विरोधी पार्टी पनि थिए, किन भएन त भन्दा उहाँले काम गर्नुभयो, त्यसकारण भएन। काठमाडौँमा बालेनजीले काम गर्नु भएन, अहङ्कार देखाउनु भयो, फारम लिएर जाने ठाउँमा डोजर लिएर जानुभयो, समस्या आयो। दोस्रो कुरा अब आउँदा बाहिर जग्गा छ भन्ने कुरा, अब उहाँहरूले अहिले के भन्दै हुनुहुन्छ एकछिन सुन्नुहोस्।
छोटोमा भन्नुहुन्छ समय।
एकदम छोटोमा गर्दा भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासी तीन थरी छ। त्यो तीन थरी मध्ये उहाँहरूले सक्कली र नक्कली भनेर अपमान गर्न थाल्नुभयो। है तपाईँले हुकुमबासी भने यदि सुकुम्बासी, भूमिहीन, दलित र सुकुम्बासीले निःशुल्क जग्गा पाउने हुनाले उनीहरूको जग्गा लालपूर्जाको जग्गा हुन्न, तर हाम्रो ऐनले, नियम कानुन र संविधानले अव्यवस्थित बसोबासीलाई पनि चिन्छ। उसको लालपूर्जा भएको उसको वा उसको परिवारको नाममा जग्गा हुन्छ। पहाडमा 10 आना जग्गा छ होइन, 10 आना चाहिँ बेचेर भिर छ, उत्पादन हुन केही हुन्न, 10 आना बेचेर मान्छेले तराईमा चाहिँ कट्ठा कट्ठा जमिन लिएर, बिघा जमिन लिएर खेती गरेको छ। त्यो अहिले होइन, 30 40 50 वर्षदेखिको। अहिले पनि अहिले जग्गा किनबेच छ, किनभने पहाडमा जग्गा किनबेच हुन्न, अहिले तल छ। भनेपछि ती मानिसहरूलाई पनि जग्गा दिनुपर्नेछ। उहाँहरू यो सबैलाई हान्न खोज्दै हुनुहुन्छ। दोस्रो कुरा। तेस्रो कुरा, सहर काठमाडौँ बाहिर पनि छ, समस्या त आएको छैन। भनेपछि समस्या जग्गाको होइन, समस्या दिने कि नदिने भन्ने प्रश्न हो। अब अहिले नै यहीँ नै हेर्नुहोस्, यहीँ नै हेर्नुहोस् न, म तपाईँलाई यहीँ भन्छु, काठमाडौँभित्रै जग्गै नभएको हो त, खोज्यो भने जग्गा यहाँ पनि छ।
जस्तो थापाथलीका मान्छेलाई दियो भने कहाँ दिने त? होइन,
यसलाई बुझ्न जरुरी छ। पहिला त खोज्न थाल्न पर्यो नि त, त्यसपछि भन्नु पर्यो।
ऊ त एउटा अपार्टमेन्ट बनाएको ठाउँतिर गएर बस्नुहोस् भन्दाखेरि टाढा भयो भनेर भन्ने, त्यो पनि त समस्या छ नि।
अब सुन्नु न, त्यहाँ पनि जम्मा 200 कोठा, 200 परिवार पनि अट्दैन के।
फेरि 200 परिवार त अट्छ नि त,
यहाँ त 3500 भन्दा बढी थियो नि त। त्यो गर्नलाई नि त प्रक्रियामा जान पर्ला नि त।
200 परिवार त अट्छ होला नि त। त्यो किर्तिपुरमा डुबेको कति हो र?
200 कसरी लानुहुन्छ तपाईँले?
150 परिवार त हो नि।
घन्टीमा भोट हाल्ने 200 चाहिँ हिँड, अरू छोड भन्नुहुन्छ र प्रक्रियामा जान परेन।
त्यस्तो भन्न मिल्दैन, तर 200को त व्यवस्थापन हुन्थ्यो होला नि त।
200 व्यवस्थापन गर्न नि त प्रक्रिया त सुरु गर्न पर्यो।
पर्यो,
लगत लिने, छानबिन गर्ने, दिन पर्ने फलानु फलानु हो भन्ने पत्ता लाउने, त्यो मध्ये अनि भन्ने होला ल त्यहाँ अपार्टमेन्ट छ, तपाईँहरूमध्ये को को जान चाहनुहुन्छ भनेर सोध्ने होला नि त। अनि हामी जान्नौँ भन्यो भने त्यहाँबाट बल्ल गएनन् भन्ने होला नि। सोध्नुभयो त आजसम्म छैन।
केही त बसिरहनु भएको छ त, केही त बसिरहनु भएको छ होइन, त्यही बेला जानुभएको हो।
यो स्टन्टको मात्रै कुरा हो। अहिले जानुभएको छ, अहिले लाँदा त जानुभयो नि त, लाँदा जानुभयो भने त जानुहुँदो रहेछ नि त।
ए
प्रक्रिया नै सुरु नगरेपछि जानुहुन्छ कहाँ भने के? हाम्रो प्रक्रिया नै सुरु भएको होइन, स्टन्टबाजी बढी भयो यो।
ओके, अब लाल पूर्जा पनि पाउन थाले
अब काठमाडौँमा लाल पूर्जाको कुरा तपाईँले गर्दै हुनुहुन्छ, उहाँहरूले केही दिनमा भनेर हिजो बोलेर आउनुभयो। 15-15 दिन भन्नुभयो पहिला सुकुम्बासी नै छैनन्, हुकुमबासी भन्नुभयो, मान्छे निस्के, निवेदन आयो आयो आयो।
सरकारले, त्यसो भने समर्थकले भने
सरकारले पनि भन्यो, सरकारमा बसेकाहरूले भने, सचिवालयमा भने, तिनका चाहिँ भरौटेहरूले भने, त्यो 2600 प्लस निवेदन आयो। आइसकेपछि 15 दिनमा लाल पूर्जा, होटलमा मिठो खाना भात केही पनि भएन, बिजोग भयो। त्यसपछि हिजो गएर केही दिनमा लाल पूर्जा भन्नुभएको, त्यो भनेको 15 दिनभन्दा पनि छिटो होला होइन। त्यो लाल पूर्जा कहाँ दिनुहुन्छ? हामी तयारी गरिरहेका छौँ, दिइहालिन्छ भन्नु, कहाँ दिनुहुन्छ?
सुरु भइसक्यो त उता बर्दियाबाट, जमिनमै क्या बर्दियामा सुरु भइसक्यो भने
आकाशमा दिनुहुन्छ? आकाशमा दिनुहुन्छ? बर्दियामा? ल अब बर्दियामा पहिला काठमाडौँको सकौँ होइन। यहाँ चाहिँ काठमाडौँमा केही दिनमा दिनका लागि आकाशमा दिने हो कि पातालमा दिने हो कि स्वर्गमा दिने हो कि नर्कमा दिने हो? जमिनमा दिने होला नि। जमिन कहाँ खोज्नुभयो उहाँहरूले? तपाईँले भने जस्तो जमिन खोज्नु जानु आहा छैन। नापजाँच भएको छ?
जानु भएको छ।
नापजाँच भएको छ?
सबै भन्नै पर्छ भन्ने छैन होला नि त।
छैन। नापजाँच भएको छ? छैन। नक्सा बनाएको छ? छैन। अनि लाल पूर्जा कसरी दिनुहुन्छ भनेको झुट बोल्दै हुनुहुन्छ, जनतालाई उल्लुको पट्ठो सम्झनु भएको, मूर्ख सोच्नु भएको छ।
ओके,
अब बर्दियाको कुरामा असार 15बाट एकदम लगालग लाल पूर्जा आउँछ भन्ने स्ट्याटस आयो। 35 वर्षसम्म केही दिएनन्, 3 पुस्ता छानबिन गरेर हामीले दिइन्छ, दिन लाग्यो। असार 15बाट भट्टाभट लगालग भन्नुभयो। नयाँ आयोग समिति, पहिला उहाँहरूले समिति हुन्न आयोग हुन्न भन्नुहुन्थ्यो। हामीले अहिले भएका मान्छे मन परेन भने मैले त इन्टरभ्यूमा खुलेर भनेको थिएँ, यो आयोग विघटन गरेर आफ्ना मान्छे ल्याउनुहोस्, काम गर्ने मान्छे ल्याउनुहोस्, कस्ता चाहिएको त्यस्ता ल्याउनुहोस्, मैले भनेको थिएँ। उहाँहरूले हुन्न, यो आयोगै हुन्न, समिति हुन्न भन्नुहुन्थ्यो, आखिर बनाउनु भयो होइन।
बनाउनु
बनाएपछि त्यो आयोगले फारम छापेको छ? छैन। डाटा इन्ट्री भएको छ त्यो आयोगले? भएको छैन। जग्गा नापजाँच नयाँ सुरु गर्नुभएको छ? छैन। उहाँ आएपछि 3 पुस्ता नयाँ तरिकाले सुरु गर्नुभएको छ? छैन। अनि छैन भनेपछि लाल पूर्जा कसको बाँड्नु भएको छ?
तपाईँहरूले गरे डाटा लिनुभयो होला नि त।
हिजो हामीले फारम भराएको, डाटा एन्ट्री गरेको, जग्गा नाप जाँच गरेर लाल पूर्जा रेडी गरेको, अघिल्लो आएको अध्यक्षले सही गरेर लाल पूर्जा बाँड्नु भएको छ। अनि फुर्ती किन गर्नु पर्यो फेरि?
ठिकै भयो त, लाल पूर्जा पाए, राम्रै भयो त, लाल पूर्जा दिए त।
होइन होइन, लाल पूर्जा बाँडेकोमा राम्रो छ, लाल पूर्जा बाँडेकोमा राम्रो छ।
ओके,
हाम्रो चाहना त काठमाडौँको होल्डिङ सेन्टर बसेकोलाई भोलि लाल पूर्जा दिएर भन्नु न, पर्सि होल्डिङ सेन्टरबाट हट्न मै जान्छु, ल जानुहोस् भन्नु, विज्ञप्ति निकाल्नु पऱ्यो कि जानु पऱ्यो? लाल पूर्जा भोलि दिनु न, 15 दिनमा दिनुहोस्, 1 महिनामा दिनुहोस्, 3 महिनामा दिनुहोस्, 15 दिन 20 दिन नभन्नु सक्नुहुन्न। प्रक्रिया छ, कति दिनको सूचना निकाल्ने, कति दिनको छानबिनको सूचना, कति दिनको नापीको सूचना, प्रक्रिया छ।
हिजो प्रतिभा रावलले जे भन्नुभयो नि,
15 दिन, 1 महिना, 2 महिना होइन, 3 महिनै गर्नु न, लिनुहोस् टाइम।
हिजो प्रतिभा रावलले जुन टाइम भन्नुभयो त्यो टाइममा पनि दिने छाँट छैन भन्दै हुनुहुन्छ।
सम्भव छैन। उहाँहरूले त केही काम सुरु नै गर्नु आएन, कसरी दिनुहुन्छ? जग्गा खोज्न जानु पर्ला नि त, नाप नक्सा गर्नु पर्ला नि त।
तपाईँहरूले गर्दै काम होला नि, होइन र?
त्यो त काठमाडौँ त होइन नि, काठमाडौँ त बालेन शाहले कामै गर्नु भएन, कामै नगरेपछि काठमाडौँमा त केही भएन समस्या।
तपाईँहरूले गर्दै कामलाई अन गर्यो भने त भइगयो नि त। ए ओके, भएकै छैन। ए
अन्तत हामीले गरेको काम अगाडि छ। त्यसैले लाल पूर्जा बाँड्न पनि उहाँहरूले कहाँबाट गर्नुभयो त भन्दाखेरि हिजो हामीले गरेको कामबाट गरेको। त्यसैले प्रधानमन्त्रीले दिएका दुईटा स्ट्याटस, एउटा स्ट्याटस के अरे सुरक्षित ठाउँमा लगेको भन्ने नि फेल खाइसक्यो, यी हुकुमवासी हुन् भन्ने पनि फेल खाइसक्यो, अर्को नयाँ चाहिँ अब छानबिन गरेर दिन्छौँ भन्ने पनि हामीले बनाएको लाल पूर्जा दिएर अनि के के नभन्ने, यो उहाँको चाहिँ कस्तो भन्दा जनतालाई मूर्ख ठान्ने, उल्लु ठान्ने, जे भने नि हुन्छ नेपालीकै चलिहाल्छ, हाम्रा दुई चारवटा युट्युब 200-400 नै होलान्, युट्युब छन्, फेसबुक छन्, यसो छ उसो छ, चलाइहालिन्छ भन्ने होला, नहुनेलाई धम्काम्ला तर्साम्ला भन्ने होला। धम्काउने, तर्साउने, थर्काउने सबै जनताले केही समय पचाउन्जेल चल्ला। मान्छेको आफ्नो घर जग्गा सब सिद्धिएपछि सुकुम्बासी हुन्छ, उसँग भएको छाप्रो पनि भतको परिवार मात्रै छ, त्यो परिवारको सुरक्षा भएन भने मर्ता क्या नै गर्ता भन्ने ठाउँ पुग्छ मान्छे। त्यसो हुँदा दुईटा हुन्छ, कि त जनता गणेश नेपालीहरूले जस्तो आत्मदाह गर्नेतिर जानुपर्ने हुन्छ होइन, कि भने त आफूलाई जसले ध्वस्त गर्यो उसलाई उसको सत्तालाई ध्वस्त गर्नुपर्ने ठाउँ पुग्छ। हरेक वर्ष भदौ त आउँछ, भदौमा 23-24 पनि हुन्छ, 23-24मै मात्रै चाहिँ सङ्घर्ष र विद्रोह हुन्छ भन्ने पनि छैन, अरू दिन नै हुनसक्छ, त्यही दिन पनि हुनसक्छ, आउँदैछ, यही वर्ष पनि आउँदैछ, अर्को वर्ष पनि आउँछ, आउन सक्छ, आउन सक्छ, आउन सक्छ।
त्यसमा घिउ थप्न तपाईँहरू हुँदै हुनुहुन्छ। तपाईँहरूका अध्यक्षले दसैँपछि भनेर मुख मिठाइरहेकै छन्।
त्यस कारणले कुरा के हो त भन्दाखेरि हाम्रो केही छैन, उहाँहरूको त 2/3 बहुमतको सरकार छ नि त, चलाउँ हामीले चाहेर ढल्छ र यो सरकार, यो सरकार ढलो भने यसको कारणले, आफ्नो पार्टीको कारणले मात्रै ढल्छ, हामीले ढलाएर ढल्छ? ढल्दैन। उहाँहरू ढलाउनुहुन्छ, बिगार्नुहुन्छ भने त्यो उहाँहरूको कुरा, हाम्रो चाहना त्यो छैन। अहिले यो सरकार चलोस् भन्ने नै छ। दोस्रो, अब जनताको हितमा काम गर्नुभयो, जनतालाई खुसी पार्ने काम गर्नुभयो भने रहला, रहेन भने त हिजो केपी ओलीजीले 74 सालमा माओवादी र एमाले मिलेपछि त योभन्दा अझ 1-2 सिट बढी भएको सरकार चलाउनु भएकै हो होइन र? ढल्यो नि त बिचमा होइन, त्यसको जिम्मा त नेतृत्वको रूपमा उहाँहरूले लिनुपर्छ उहाँले। त्यसपछि उहाँ अन्तिमचोटि प्रधानमन्त्री हुँदा पनि होइन 2/3 थियो, संसदमा अल्पमतमा परेर उहाँ हट्या हो र? हट्या होइन। एमाले र काङ्ग्रेस मिलेर सरकार बनेको थियो, देउबाजीले तपाईँको चाहिँ 23 गते पनि चाहिँ तपाईँको समर्थन फिर्ता लिनुभएको थिएन।
समर्थन
देउबाजीले समर्थन फिर्ता, उहाँले कुटाइ खानुभयो, पिटाइ खानुभयो, 23 गते बेलुका समर्थन फिर्ता ल्यायो भने उहाँले कुटाइ पिटाइ नै खानु पर्थेन। उहाँ कुटाइ खानुभयो, पिटाइ खानुभयो, आफ्नो जीवन चाहिँ रिस्कमा राख्नुभयो, तर गठबन्धन तोड्नु भएको थिएन। सरकार त 2/3 भत्क्यो, जनताले भत्काइदिए होइन। त्यसकारण 2/3 दम्ब देखाउनुको कुनै अर्थ छैन। जनता जाग्यो भने, यो त फेरि 7 साल देखेको जनता हो, 46 साल गरेको जनता, झापा विद्रोह गरेको, 10 वर्ष जनयुद्ध गरेर 62-63 खेपेर आएको जनता हो होइन।
हस्
तपाईँको टाउकाको मूल्य तोकिएको चिजलाई भोगेको, बोल्यो भने गोली हान्ने चाहिँ सङ्कटकाललाई भोगेर आएको जनता हो। यसलाई थर्काएर, युट्युबबाट थर्काएर, तर्साएर, टोपी खोलिदिएर हुन्छ भन्ने नसोचे हुन्छ।
हस्
अहिले जनता उहाँले नाम लिएको वाइसिएल अहिले बुद्ध छ, बाघ जस्तो सुतिराखेको छ। बाघ सुत्या छ भने साइड लाएर हिँड्ने, जुङ्गा उखल्न हिँड्ने होइन।
ए
बाघ उठेपछि के हुन्छ उहाँहरूले बुझ्नुहुन्छ। अहिले हामी यो सरकारले राम्रो काम गरोस्, जनताको हितमा होस्, राजनैतिक स्थायित्व होस् भनेर चाहेका छौँ। हाम्रो शुभकामना छ बालेन्द्र शाहजीलाई।
हस्
अब बाँकी कुरा उहाँमा निर्भर छ। हाम्रा कुरा राख्ने अवसर दिनुभयो, धेरै धेरै।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नयेन्द्र खड्का, राष्ट्रिय भूमि आयोगका पूर्व उपाध्यक्ष। उहाँसँग मैले सुकुम्बासी समस्या र सरकारले गरिरहेका कामहरू वा यसको समाधान गर्ने बाटो के हो यी विषयवस्तु उठाउने प्रयत्न गरे। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।